संविधान जारीपछि त्यसको कार्यान्वयनलाई प्रमुख राजनैतिक दलले मुख्य कार्यसूची बनाएका थिए। तर संविधान कार्यान्वयनका केही मुद्दामा भने प्रमुख राजनैतिक दल र सरकारको उदासीनता बडो अनौठो छ। यही उदासीनताले राष्ट्रिय प्राकृतिक श्रोत तथा वित्त आयोग गठन अन्योलमा परेको छ।
संविधान जारी भए लगत्तै गठन हुनुपर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 36 महिना बितिसक्दा पनि गठन हुन सकेको छैन। संविधानले आयोग गठनको समयसीमा नतोके पनि आयोगले सिफारिस गरेका मापदण्डमा सरकारको नीति तथा कार्यक्रम र बजेट आउनुपर्ने थियो। अब त आयोग गठन राजनीतिक चक्रव्यूहमा फस्न थालेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संविधानले व्यवस्था गरेको महत्त्वपूर्ण आयोग हो। राजनीतिक दलहरूले जुन महत्त्वका साथ संघीयता ल्याएका थिए, त्यसै अनुरूप त्यसलाई सफल बनाउन प्रयत्न नगरेको पूर्व अर्थमन्त्री एवं सत्तारूढ नेकपाका नेता भरतमोहन अधिकारीको गुनासो छ। संघीयता कार्यान्वयनलाई हल्का रूपमा लिँदा आयोग गठनमा ढिलाइ भएको उहाँको विश्लेषण छ।
जुन वजनको साथ संघीयतालाई हामीले ल्यायौँ, यसलाई कार्यान्वयन गर्न, यसलाई सफल बनाउनको लागि राजनीतिक तहमा जस्तो किसिमको पहल हुनुपर्थ्यो, होइन। मैले अहिले आफ्नो पार्टीको कम्युनिस्ट पार्टीको बताएँ, नेपाली काङ्ग्रेसले पनि गरेन नि, आफ्नो आफ्नो अल्झिरहेको छ।
राष्ट्रिय नीति तथा कार्यक्रम, त्यसको मापदण्ड निर्धारण, पूर्वाधारको अवस्था अनुरूप प्रदेश र स्थानीय सरकारलाई उपलब्ध गराइने सशर्त अनुदानको आधार निर्माण आयोगको कार्यभार हो। पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत भने आयोग गठन हुँदैमा कुनै चमत्कार नहुने तर्क गर्नुहुन्छ।
ढिलाइ त सरकारले अलि चाहिँ नि चाँडो गर्नुपर्ने हो, तर यो चाहिँ नि आयोग चाहिँ नि संविधानमा व्यवस्था भएको आयोग गठन नहुँदैमा कामै रोकिने भन्ने कुरो चाहिँ होइन। आयोग गठन हुने बित्तिकै चाहिँ चमत्कार भइहाल्दैन। कतिपय आयोग गठन भइसकेका छन्, छैनन्?
तर आयोग गठनमा ढिलाइले संघीयता कार्यान्वयन जटिल बन्दै जाने सम्भावना पनि उत्तिकै रहने पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको बुझाइ छ। उहाँ आयोगले गर्नुपर्ने काम कर्मचारी तन्त्रलाई छोडिँदा संघीयताको मर्ममाथि प्रहार हुने ठान्नुहुन्छ।
यो के गर्ने भन्दाखेरि संघीयता भनेको कार्यान्वयन गर्ने ब्युरोक्रेसीको काम हो।
दुई पूर्व अर्थमन्त्रीले आफ्नो सुविधामा आयोग गठनको ढिलाइबारे व्याख्या गरे पनि अर्थविदहरू चाहिँ आयोग गठनको ढिलाइलाई राजनीतिक खिचतानी मान्छन्।
कि त सरकारले यसको महत्त्व थाहा पाएन, हैन, यो नभए पनि आखिरमा चलिहाल्छ भन्ने भयो। अब कि त सरकारले उपयुक्त मान्छे त्यसको नेतृत्व गर्ने, आयोगको सदस्य हुने योग्यता भएको मान्छे पाएन।
विभिन्न यो पार्टीहरूको आफ्नै बिचमा पनि मान्छेहरू छान्न नसक्दा हैन समस्या परेको हुन्छ, किनभने सबै पार्टीहरूको पनि आफ्नै आफ्नै गुटहरू त हुन्छ, कहिलेकाहीँ त्यो पनि हुन सक्छ।
आयोगको अभावमा मुलुकको स्रोत तथा सामर्थ्यको पहिचान, त्यसको उपयोगबारे स्पष्ट व्याख्या हुन सकेको छैन, जसका कारण तीन तहका सरकारबीच नै समन्वयको अभाव देखिएको छ र यस्तै रहे यसले संघीयताको भविष्यमाथि नै प्रश्न उठ्ने देखिन्छ। क्यामेरामा दिवाकर पोखरेल र जीवन सुवेदीका साथ आनन्द अधिकारी, काठमाडौँ।